बालेनले यसरी लिए शपथ, सुशीलाले अंगालो हालिन्। प्रधानमन्त्रीको शपथमा चार पूर्व प्रधानमन्त्री उपस्थित, ओली गएनन्। सुनिताले प्रधानमन्त्री बालेनलाई कालो दोसल्ला उडाइन्। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले 12:34 को साइत कुरेर शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना गरेको विशेष समारोहमा उनले पद तथा गोपनीयताको शपथ लिए। शपथ ग्रहणका लागि ज्योतिषीलाई साइत हेराएर 12:34 को समय तय गरियो। ठ्याक्कै त्यही समयमा प्रधानमन्त्रीको शपथ ग्रहण सुरु गरियो। प्रधानमन्त्रीको शपथ ग्रहण समारोह यसपटक परम्परागत भन्दा केही पृथक रह्यो। शपथ अघि 7 जना ब्राह्मण पुजारीले मन्त्र उच्चारण गरी शङ्ख ध्वनि गरेका थिए। 107 जना बटुक र 107 जना बौद्ध लामाहरूले मङ्गल वाचन पाठ गरेर कार्यक्रममा आध्यात्मिक माहौल सिर्जना गरे। शाहको शपथ समारोहका लागि तयार मञ्चमा लिम्बू समुदायको मौलिक सांस्कृतिक प्रतीक सिलामसाकमा राखिएको थियो। सिलामसाकमा मृत्युको बाटो छेक्ने र सुरक्षा कवचको रूपमा विश्वास गरिन्छ। घरमा यसको प्रतिमा राख्न प्राकृतिक विपत्तिबाट जोखिने विश्वास छ। संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा राष्ट्रपति रामचन्द्र पौडेललाई बालेनलाई संविधानको धारा 76 को धारा 1 बमोजिम प्रधानमन्त्रीका रूपमा नियुक्त गरेका छन्। नवनियुक्त प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहण समारोहमा 4 जना पूर्व प्रधानमन्त्री सहभागी भएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना गरिएको शपथ ग्रहणमा 4 जना पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई सहभागी थिए। शपथको समारोहमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने सहभागी भएका छैनन्। त्यस्तै नेपाली कंग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहभागी भएका छैनन्। शपथ ग्रहण कार्यक्रममा पूर्व राष्ट्रपति रामवरण यादव पनि पुगेका थिए। त्यस्तै मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी पनि सहभागी थिए। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख अर्थात् बालेन शाहकै पूर्व सहकर्मी सुनिता डंगोल नवनियुक्त प्रधानमन्त्री बालेन शाहको पद तथा गोपनीयता शपथ समारोहमा सहभागी भएकी थिइन्। प्रधानमन्त्री बालेनले पद तथा गोपनीयताको शपथ लिएपछि उनलाई सुनिताले कालो दोसल्ला उडाएर शुभकामना दिइन्। बालेन शाह महानगरको प्रमुखमा रहँदा सुनिता उपप्रमुख थिइन्। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा बालेन मेयर पदबाट राजीनामा दिएपछि उम्मेद्वार बनेका थिए। झापा 5बाट उम्मेदवारी दिई उनी जितेका थिए। शुक्रबार प्रधानमन्त्री भए। महोत्तरीको एक राडस्थित बालेन शाहको पुर्ख्यौली घरमा अहिले त्यहाँ भोज भतेर चलिरहेको छ। मिठाई बाँडिरहेका छन् उनका आफन्तहरू। बालेन प्रधानमन्त्री भन्ने नसोचेको स्थानीय बताउँछन्। फागुन 21 को निर्वाचनपछि 182 सिट जितेको रासोपाले वरिष्ठ नेतालाई संसदीय दलको नेता चयन गर्यो। यससँगै आज राष्ट्रपति कार्यालयमा उनलाई प्रधानमन्त्री पदको शपथ ग्रहण गराएपछि बालेन शाह प्रधानमन्त्री भएका छन्।